लाग्ने हो कच्चा त। ओइ बोतल नहरानी। ओइ अरिन। म चाहिँ कलेजदेखि फर्किँदैछु घरतिर। अनि हाम्रो अरनीहरू
पेटै भइसक्यो मेरो खुट्टा भाँचिएर आएको।
नयाँ चप्पल हो नि त, त्यही भएर के गर्नु त पाखेहरूलाई भन्नु अरे।
मुटुमै यहाँ चाहिँ बनाउनु।
हेलो एभ्रिवान, जोरले नमस्कार अनि स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज चाहिँ म चाहिँ कलेजदेखि फर्किँदैछु घरतिर। अनि हाम्रो अरनीहरू चाहिँ स्कुलदेखि फर्किँदैछन्। म पनि फेरि कलेज जोइन गरेको नि त, त्यही भएर अनि कलेजदेखि घर फर्किँदैछु। यसलाई चाहिँ कस्तो राम्रो फुल बोकिरह,
मेटी भएर राम्रो छ ऊ भन्दा नि।
कस्तो दामी फुल छ, गुलाबको फुल। अनि आज चाहिँ हामी के भ्लग बनाउँछौँ भन्दाखेरि यही बनाउँदैछौँ होइन। अब के के बन्छ तपाईँहरूलाई म देखाउने नै छु। एकदमै गर्मी छ, 4 बजेर 40 मिनट गइसक्यो। म कलेजदेखि 2 बजे आएको मान्छे, चोकमा बस्दा बस्दा अहिले भर्खरै घर जाँदैछु भनेर गफ लाग्यो भने सबैजना छक्क पर्छ होला के म कलेज पढ्ने उमेर हो मेरो,
नानी खेलाउने उमेर हो।
मेरो त नानी पढाउने उमेर होइन, आफू पढ्ने उमेर होइन भने जस्तो भइहाल्यो नि। त्यस्तो होइन, जस्ट जोकिङ। हामी चाहिँ भर्खरै अब घर जाँदैछौँ, केटीहरू स्कुलदेखि फर्केको अनि सँगसँगै छौँ।
हामीलाई तिनवटा
अब घर गएर कता जानुपर्ने हो थाहा छैन होइन, ओके गाइस हेर्दै गर्नु होला, अब एकछिनपछि भेटौँला। साथीहरू अब चाहिँ भने हामी घाँस काट्न जाँदैछौँ। कहाँ भन्दाखेरि धेरै टाढो जङ्गल, फेरि थाहा छ यो घर हाम्रो घर भयो भने यो घरमाथि डिलमा चाहिँ यहाँ हाम्रो यहाँ उयो छ क्या घाँसहरू यति धेरै। अनि त्यही भएर हाम्रो काँक्राको बिरुवाहरू छन् यहाँ। अनि यहाँ मकै छ सानो सानो। अनि त्यसपछि यहाँ छ हाम्रो करेसा बारीमा चाहिँ हामी घाँस काट्दैछौँ। अब बैगुनहरू पनि छ, यिनीहरू छ घाँस चाहिँ। अब यो घाँसहरू काट्नु पर्ने छ। अब अरन चाहिँ यहाँ फेरि घाँस काट्न आएको, के टिकटक बनाएर बिजी छ, बिजी म्याडम। यता छ हाम्रो घर,
यहाँ एउटा मङ्की भन्दा र
यहाँ छ एउटा मङ्की, एउटा डङ्की आउँदैछ यहाँ तल। अब हामी चाहिँ यहाँनिर घाँस काट्छौँ अनि त्यसपछि लिएर जान्छौँ।
आउनु डोको बोकेर
टिकटक बनाउनु ल। अब हामी फेरि काम गर्नुभन्दा धेरै टिकटक पनि बनाउँछौँ क्या। ल
बाचा मेरो यही हो सानो।
अलिक म देखेन भाइ, देखेन अहिले म त देखेन।
क्यामेराम्यान जल्दी फोकस करो।
माथि एकछिन माथि माथि होइन हौ, च्यार्लिङ दिएको यिनीहरूलाई घाँस काट्नु चाहिँ नआउँदो रहेछ।
अलिक
हजुर मम्मीले सिकाउनु भएन, मुनि बिस्तारै काट्नु पऱ्यो, मुनि मुनि क्या, अनि पो मजाले जरा पलाउँछ। यहाँ के रोप्ने आमै? अब दुईवटा मात्रै छन् डोको,
फेरि त फुल पनि छर्नु पर्दैन यहाँ त।
किन
हाल्छु न फुल छर्नु।
अब छैन आउँ न, बेच्नु त हुन्छ।
हुँदो
हौ साँच्ची।
लाओस् ऊ अनि ल हामी पनि लाउनु पर्छ नि टिका।
लाउनु अरे
अनिललाई बोलाउनु क्या टिका लाउनु के भन्छ।
मान्दैन।
अनि उसकै छ नि त दिदीबहिनीहरू सृष्टि होइन, उनीहरू आएको थियो अघि बिहान।
अँ
ल हाम्रै घरमा मजा झारेर गएको अनि फेरि पछिबाट आइरहेको।
र त अनि
अँ।
केही
के भन्दैछ?
मलाई फेरि काम गर्नु पनि आउँछ नि साथीहरू, थाहा छ?
गर्दिनँ र मात्रै अरे।
गर्दिनँ र मात्रै होइन, मलाई गर्नु लाउँदैन नि त, किनकि म बिहानै उठ्यो दोकान, बेलुकासम्म दोकान, अनि त्यही भएर क्या। उहिले मैले 16 वर्षमा चाहिँ काम गरेको थिएँ, 16 वर्षदेखि अनि छोडेको काम गर्नु, बाहिर बाहिर पैसा कमाउनु हिँडी बसेको।
कति वर्ष भयो काम नगरेको अन्त?
16, 17, 18, 19, 20, 21,
10 वर्ष हुन आँटेको।
8 वर्ष भएछ। 8 वर्ष भयो मैले काम नगरेको।
त्यही भएर
कहिले काहीँ चाहिँ गर्छु तर कहिले
त्यही भएर जिङ्ग्रिङ बटाम भएको है।
अरे
होइन, त्यस्तो होइन, बिरामी भएपछि हो क्या। बिरामी भएँ, त्यसपछि मधेसतिर पढ्नु गएँ, अनि
झन् बिमारी भएँ,
झन् बिरामी भएँ, अनि त्यत्तिकै अनि अब आइसियुमा 8 दिन भर्ना हुँदाखेरि बब्बाल क्या बब्बाल, त्यहाँको हेरचाह चाहिँ खत्रै हुन्छ, पैसा तिरे अनुसार।
घर आएको छैन।
गु समेत उनीहरूले छोडिदिएर म त सुरुमा त लाज लागेर नि आफूलाई त गु आइरहेछ। अनि सिस्टर मलाई त टोइलेट लाग्यो भनेको त्यहीँ हग न भन्छ, त्यही अब न गु आउँछ त्यो प्याम्पसमा,
अँ नि साँच्चीकै।
हौ साँच्चै।
म त कस्तो देखाएँ, मलाई जाइखाले पैसा अनुसार
चिन्दो रहेछ त्यहाँको मान्छेले।
त्यहाँको डक्टरहरूले क्या।
तपाईँलाई?
तपाईँ त सिरियलहरू पनि खेल्नुहुन्छ होइन भन्दै नि, हजुर भनेर। ए हामी त कलाकारलाई पो उपचार गर्नु पाएछौँ है भन्दै भन्थ्यो।
खुसी लाग्दा होला भनेर।
अब अनि क्या दुःख लाग्छ, म त त्यति बिरामी भएको उठेर बुरुक बुरुक उफ्रेको भन्नु। अनि मान्छेहरूले चिन्दाखेरि आफूलाई खुसी लाग्दैन ल।
उपचार गर्नु पाउँदा खुसी लाग्छ भनेपछि त नि अरे।
आफ्नो नाम चिन्नु पऱ्यो होइन, अन्जुको हान्छ अन्जुको नाम चिन्नु नपर्छ।
अनि अब 15 गते जानु भनेको 14 गते पनि ताराजीले बोलाउनु भयो, मेला छ अरे गइन्छ।
त्यो मेला छ अरे, हामी अठार जानु त्यसो बजार
कता? 14, 15, 16, 17, 18, म 18 गते आइपुग्छु आइपुग्दिनँ।
बाङखाला बिदा छ, बाङखालामा बजार जाँदा।
छ बिदा।
हो बिदा छ हौ 18 गते।
काट्नु भन्छ नि, कराउँछ र त मलाई छुट्छ त नि, तल्तिर
कस्तो खेल्ने?
तपाईँले काट्नु भएको नि।
टेको छैन।
सिधै बस्छ न।
यहाँ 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 यो त सानो यहाँ पक्री घाँस काट, घाँस काट, त्यहाँ घाँस काट।
कति रुपियाँमा लिएको अरे उसले?
100 रुपियाँ होला।
ए
100 रुपियाँ खप्छ त नि।
तर कस्तो सस्तो भने नि।
त्यसो नि 100 रुपियाँ नभने कति भन्छ त?
त्यो त फुटेको थियो, मैले त नभनेको भए।
कसले नभनेको अरे? अब त चिलाइ
जाने।
जाँदैन अब।
भएन अब।
कति लाग्ने हो कच्चा त। ओइ बटल नहरनी, ओइ अरिन बटल देख्ला है, बटल न क्या छिटो छिटो अनि यहाँ
अहिले बडा लान्छ।
ए आउनु
काटिहाल्छ। यहाँ तेरो मुहारलाई चलाइबस्छ।
होला नि
के हौ
मैले बटार्छु आएर गीत नबजा भन्दैछु नि।
यसरी भन्दा लाग्दैन क्या।
ओइ के भन्दा कान्छी
के भन्छ भने खुसी खोइ के भन्छ?
छिटो छिटो बटाउन न। अनि टाढातिर घुम्नु जानु पऱ्यो उता परतिर।
ला ल कसरी
यसरी अब पुग्नु आँट्यो भने म भारी।
ओथे।
नानीसँग सुटिङ गर्नु मन थियो मलाई,
एक्सनसँग बाज्दा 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 अगाडि र पछाडि सिटमा बसेको नहाल्यो अनि त्यही भएर।
छिटो गर न बटाउन।
ल ल
यो एकचोटि भन्दा सुन्दैन क्या।
ओ
अनि टाढातिर जाऊँ ल, फोटोहरू खिच्नुपर्छ।
तेरो मल्टी र नि भने।
आइफोन ल।
त्यहाँ हेर्दा कसले काम गर्दैछ?
काम गरेको के अरे
भ्लग
नजिक भाइहरू
त्यहाँ देखेर अन्धीले काम गरिरहेको छ।
त्यही भएर भ्लग बनाउँदैन हजुर। देखाइदियो देखाइदियो।
पत्रेपछि
मेरो बुढा खोइ?
म यही छु अरे, म यही छु।
म खासै काम पनि गर्नु पर्दैन, त्यही भएर मलाई विश्वास छ क्या। ओके भन्दा बाउले अनि तँ अरू काम नगर, दोकानमा बस्ने तेरो भन्छ। के भन्नु
चुपचाप भरे
हामीले क्या त्यो क्या धेरै खाने खान नपाएको गरी खाने भनेको थियौँ नि अस्ति। एउटा मान्छेले चिनिहालेको थियो।
के हान्थ्यो खान नपाउनु।
एउटा मान्छेको पो याद आयो सुँगुरको बोसो खाँदाखेरि क्या।
ए सबैले कमेन्टमा त्यस्तै लेखेको थिएन नि दिदी, मैले देखिरहेको थिएँ।
अहिले नाम अब
म त स्याउको बोटो
यो मेरो होइन र नि, यो मेरो होइन।
होइन उतातिर थिएँ
ए होइन, ए होइन होइन, तैँले नि भनेको होइन हो।
जाने हो अब जान्छ
गफमा धेरै लेखेर कम्ताको छैन हौ, जाको भन्छ त्यसको अरे, हामी मऱ्यो भने मेरो अरे, अलिक मेरो है त्यो धेर नबोल।
भेट्ला त्यो दक्षिण होला क्या।
तेरो त्यो उयो के भन्छ अस्ति भागिदिनु भएको होइन आन्टीले, त्यो अस्ति जेन्सनलाई कुट्दाखेरि
ए आन्टीले कुरा कडक्क भएको छ आज।
ओ जेन्सालाई कुट्नुको लागि मास्टर जानुभएको थियो घडा गडा।
त्यहाँदेखि मरेको, त्यसपछि जाएको छैन, कता पुग्यो त्यो त। उसको
ए भारी पो होला अब त एक डोको त है। ओह साथीहरू पसिना नै आयो,
मैले दुई भरि काटिसकेँ अरे।
खुसी आइज। गर्मी नै भयो साथीहरू, म त गर्मी भयो, मेरो त भारी पुगिहाल्यो। अब के खोज्नु होइन। हाई ओइ स्याउको बोट त उहीँ उहीँ पो खेल्छ। ए स्याउको बोट हेर्नु साथीहरू, हाम्रो स्याउको बोट यत्रो भएको छ। अनि हाम्रो काली चाहिँ उहीँ उहीँ नगर्नु, स्याउ एप्पल हो क्या, एप्पल एप्पल नगर्नु हाँस हाँस, एप्पल भन्दा एप्पल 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 नखेल्नु हाँस।
तर
ल एप्पल नचलाउनु।
भारी पुर्याउनु आँटो यिनीहरूले पनि। अनि त्यसपछि हामी जाने हो तल डाँडातिर गएर आफ्नै एक्सको घरहरू हेर्दै बस्ने, गाउँ हेर्दै बस्ने अरे। कसलबाट होइन उता डाँडा क्या, त्यो डाँडामा हावा खानु जाऊँ न। गर्मी यति साथीहरू, गर्मी यति बढेको छ, यति बढेको छ नि। के भन्नु नि?
यो चप्पल त दुईचोटि भइसक्यो मेरो खुट्टा भाँचिन आँटेको।
नयाँ चप्पल हो नि त, त्यही भएर के गर्नु त पाखेहरूलाई भन्नु अरे नजान्ने।
यी डुबेर मरे कि छैन?
के भन्नु अगाडि म
तल नदीले ऊ त्यो भैँसीको आलमा बसिरहेको छ भन्थ्यो।
उठेर गयो होला। बा काटा सुटी भयो के साथी? भैँसीले बा काटा सुटी भयो।
मर्छ भन्नु लाग्यो।
भैँसी चाहिँ घरमा कसरी नपुग्यो अरे?
मामालाई एकछिन दिने दाजु भनेको त बिरामी रहेछ।
के भएको रहेछ? ए अँ गेडा त हो नि त।
हिजो आफैले पढाएर अनि हाम्रो मिठाई पनि धामी गरेर अगरबत्ती गरेर निको भयो एकछिनमा।
ए मिना भएर चाहिँ के भएको थियो हौ?
ओ मामालाई चाहिँ क्या गरेको।
ए मिना भएर गर्नुभएको?
अँ
मिना भएर गर्दा ठिकै हो, निको हुन्छ।
पार्टनर हुनुभयो नि त दुईजना त।
एकछिनमा त उठेर आएको होला आइपुग्दाखेरि।
हामी झन् धामी धामी बस्नु थाल्नु सक्नुहुन्छ क्या।
क्यान्सरवाला पनि धामी हुँदो रहेछ नि।
हाम्रो घर चाहिँ खतरा देखिँदो रहेछ अरे।
के के पनि दुःख नदिनु, कता कता के के खाइयो, के के भन्थ्यो भन्थ्यो।
हामी जाने
अँ दुईवटा अगरबत्ती निकालेर
के साह्रो लामखुट्टेले मारो। अन्तरिको भारी पुगिसक्यो।
आधा
फाइनल्ली साथीहरू हाम्रो चाहिँ घाँस यति यति छ, सानो सानो डोकोले एक एक डोको हामी चाहिँ।
सानो कति पुगेको बिहा त म त
ए कच्चा उयो चिप्लिन्छ होला हौ, फेरि छ क्या बाटो फेरि होइन। कति हलुङ्ग हौ घाँसले क्या, त्यो शीत नपरेको नि त, अनि भिजेको छैन नि, त्यही भएर कति हलुङ्ग नहलुङ्ग घाँस त। त्यो पनि एक एक निम्ठो त हो। जाऊँ रे ओइ, गोरु लिन आइज ल टुवा आइज अरानी
कता पसेको त।
ल जाउँ है गाईहरू, गोरु लिनु, त्यसपछि डाँडातिर जानुपर्छ एकछिन फोटो खिच्नुलाई। शीतल खाँदै क्या, शीतल हावा खाँदै खाँदै फोटो खिच्नुपर्छ क्या होइन। गएर गरौँला कुराकानी, लगाउँला माया पनि सरी कान्छा। ए म त लुङ्गी लिएर जान्छु अनि फोटो खिच्छु। यो घाँस केलाई?
यहाँ हौ, यहाँ राख्दा।
ए
ए तल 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 यहाँ फेरि रहेछ।
ए भैँसीलाई, भैँसीलाई घाँस पनि थोरै थोरै छ नि फेरि। उयो गोठमा लानुपर्ने छ क्या फेरि। के छ गोरु?
त्यो डोकोहरू बोक्नु पर्छ।
अनि हाम्रो गोरुहरू त सानो सानो छन् साथीहरू। अनि साथीहरू ओइ के हो यो त हान्ने। हाम्रो मकै हेर्नु साथीहरू यतिको भएको छ। अबको एक हप्तापछि फुल खाने बेला हुन्छ, त्यसपछि अनि टक्कसँगले होइन मकै पोल्दै खानुपर्ने छ। हाम्रो मकै यतिको भएको छ। हाम्रो गाउँ यस्तो छ साथीहरू, घाम पनि डुब्ने बेला भइसकेको छ। ल अब छिटो छिटो गरेर जाउँ है हामी।
मारिदिन्छु त फेरि म त।
ठो ठो
मलाई बाँध्नु ए यसले त हान्दैन होला। लात्तुमा जान्छ। आइज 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 लात्तु।
ए गेडे भन्नु लिपस्टिक लाइन्छ अनि गइन्छ फोटो खिच्नु। यसलाई
एकछिन म दिनु फेरि कता कता।
अन्त बाँधेर आइज। ओहो म त गर्मी भयो, अब एकछिन बस्ने अनि त्यसपछि यही बेस हुन्छ फोटो खिच्नु त। यो चाहिँ लुङ्गी लिएर जाने अनि फोटो खिच्ने। ल साथीहरू अब चाहिँ भने हामी चाहिँ घाँस काटेर अनि त्यसपछि तल उयोमा पुर्याएर वस्तुहरूको थलामा पुर्याएर अनि त्यसपछि हामी चाहिँ लाग्यौँ। कहाँ लाग्यौँ भन्दाखेरि चाहिँ ऊ पर डाँडामा क्या राम्रो सिन हुन्छ नि त, त्यो सिन हेर्दै बस्दै गफ गर्नु मजा हुन्छ क्या। अनि टिकटक पनि बनाउने, फोटो पनि खिच्ने भनेर हामी चाहिँ जाँदैछौँ साथीहरू। रात परिसकेको छ। ओइ छिटो, मेरो चाहिँ कपाल यति लामो छ, छिटो आऊ है छिटो। गुलाबको फुल हेर्नु न, होइन यस्तो फुल टिप्नु लोभ पनि नलागेको, कसले टिपेर ल्याएको थियो नि। मैले यो बोकेर हिँडेको टिकटक बनाउनु हुन्छ नि त, यसो बोकेर फोटो खिच्नु। ल साथीहरू हामी चाहिँ अहिले आइपुगिसकेको छौँ डाँडामा, तर आज अलिक मौसम चाहिँ अलिक राम्रो रहेनछ कि होइन, अँधेरो अँधेरो रहेछ र पनि अब एक दुईवटा टिकटक बनाएर आउने जाने भनेको। यो चाहिँ तल हेर्नु, यो कोसी छेउको यो गाउँ जोगेपथर गाउँ। अनि यता हाम्रो म्याडमहरू अब यहाँ टिकटक बनाउनुलाई लुगा लाउँदैछ।
तिमीले चाहिँ बिर्सेर भेष ल्याउनु अरे।
भेष ल्याउनु बिर्सेछ अनि यही रातो भेष हुन्छ। अब लुङ्गी लाएर नाच्ने अरे क्या हामी अब होइन। अब हामी नाचेको भिडियो हेर्नुहुन्छ भने चाहिँ राणा सरकार अनि त्यसपछि अरनी राणा भन्ने टिकटक च्यानलमा जानु होला होइन। अब चाहिँ फर्स्टमा चाहिँ फोटो खिचौँ अनि टिकटक बनाऊँ अनि जाऊँ होइन। मेरो चाहिँ लुङ्गी यो है, तर कस्तो चुमुक्क पऱ्यो मेरो लुङ्गी। यो जस्मिन पनि आएको छ पछ्याउँदै पछ्याउँदै। फेरि एउटा टिकटक बनाइसकेँ यिनीहरूसँग, तिनजना बनायौँ होइन, उनीहरू चाहिँ दुईजना मात्र बनाएर त्योहरू म चाहिँ टिकटक बनाउँदैछ। जस्मिन चाहिँ झ्याप्पारो झ्याप्पारो भन्दै उहाँ ढुङ्गा उचाल हिँड्दैछ, उनीहरू चाहिँ टिकटक बनाउँदैछ। अनि यहाँ चाहिँ कति आनन्द भइरहेको बस्नु क्या, हेर्नु न पारी डाँडाहरू हेर्दै होइन, क्या मजा।
के भएको त?
के भयो?
अड्क्यो, अड्किरहेछ।
अड्क्यो अरे फेरि आइफोन अड्क्यो, आइफोन अड्क्यो अरे, हाम्रो अरनीको आइफोन अड्क्यो अरे।
चलाउनु गाह्रो छ।
कुन गीतमा झ्याप्पारोमा बनाउनु आँटेको? मेरो बनाउनु, मेरो नि छ त यो ड्राफ्टमा गीत। आफू त नाच्नु आउँदैन, के गर्ने होइन, यस्तै हो डुलो बस। उहाँ चाहिँ श्रमदान गर्नुहुँदैछ हाम्रो माटो प्रेमी साथी जस्मिन मगरले। नाकमा पनि यत्रो लडेर कालो न कालो सिगान जस्तो बनाइराखेको छ। हेलो भनिदेऊ न। छ्याप्पारो छ्याप्पारो आफ्नै भइसक्यालाई के को अर्को साइनो। घर जाम भनेको केटाकेटीको टिकटक बनाइसकेन, अझै फोटो खिचिसकेन। म चाहिँ यहाँ पर्खेर बसिरहेको छु साथीहरू। रात पर्ने बेला भइसक्यो अहिले। मम्मीले फेरि अहिले डाँडैतिर खेद्न आइपुग्छ अनि थाहा पाउँछ।
नहुँदा चल्छ।
ल साथीहरू, अब आजको भ्लगलाई त्यतिर इन्ड गर्छु म त, अर्को भ्लगमा भेट्नु पर्यो क्या अरे होइन। रात पनि परिसकेको छ। Okay guys, bye bye.
चलो Basanti.